नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म अस्मिता भट्टराई। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सहकारीको रकम दुरुपयोग सम्बन्धमा गठित छानबिन समितिको समयावधि 15 दिन थप। संयोजक थापाले राखेको प्रस्ताव बहुमतले पारित। मोदीको नेपाल भ्रमणको तयारी सुरु भइसकेको परराष्ट्र मन्त्री आर्जु राणाद्वारा दावी। तयारीका लागि सम्बन्धित निकायलाई तत्कालै निर्देशन दिएको जानकारी। नेपालको गरिबी उन्मूलन गरेर समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पूरा गर्ने प्रधानमन्त्री ओलीको भनाई। लक्ष्य पूरा नगरिकन सबै नागरिकलाई आधारित अधिकारबाट सम्पन्न गराउन सम्भव नहुने जानकारी। कंगोमा जेल तोडेर भाग्ने क्रममा 129 जनाको मृत्यु। जेल परिसरमा लामो समयसम्म गोली चलेर तनावपूर्ण अवस्था सिर्जना भएको प्रत्यक्षदर्शीहरूको भनाई। र वर्षाका कारण नेपाल र श्रीलङ्का डेभलपमेन्ट बीचको पहिलो अभ्यास खेल रद्द। 3 मध्ये बाँकी 2 अभ्यास खेल बुधबार र शुक्रबार खेल्ने। अब समाचार विस्तारमा। सहकारी संस्थाका बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिको समयावधि थप गरिएको छ। मंगलबार प्रतिनिधि सभामा राखिएको समयावधि थप सम्बन्धी प्रस्ताव बहुमतले पारित गर्दै 15 दिन थप भएको सभामुख देवराज घिमिरेले घोषणा गरेका छन्। प्रतिनिधि सभाको बैठकमा सहकारी सम्बन्धमा संसदीय विशेष छानबिन समितिका संयोजक सूर्य थापाले समयावधि थप सम्बन्धित प्रस्ताव पेश गरेका थिए। 15 जेठमा गठन भएको उक्त संसदीय समितिको पहिलो बैठक 22 जेठमा बसेको थियो। पहिले समितिको अवधि 3 महिना तोकिएकाले 22 भदौमा समय सकिँदै थियो। नेपाल आयल निगमले हवाई भाडा घटाएको छ। न्यूनतम 45 रुपैयाँदेखि अधिकतम 265 रुपैयाँसम्मले हवाई भाडा घटाएको हो। निगमले यही भदौ 15 गते आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 5 रुपैयाँले घटाउँदा आन्तरिक उडानको भाडा पनि घटाइएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। काठमाडौँ विमानस्थललाई आधार बनाएर तय भएको यस्तो भाडा दरमा सबैभन्दा कम सिमरा उडान गर्दा 45 रुपैयाँ र सबैभन्दा बढी नेपालगञ्ज उडान गर्दा 265 रुपैयाँ घटेको छ। घटेको हवाई भाडा बुधबारदेखि नै लागू भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। पोखराबाट भद्रपुरको भाडा 200 रुपैयाँले घटेको छ। विराटनगर भैरवाको भाडा 195 रुपैयाँले घटेको छ। पोखरा विराटनगर 175 रुपैयाँले घट्दा काठमाडौँ धनगढी 220 रुपैयाँले घटेको छ। आयल निगमले 137 रुपैयाँ प्रति लिटरको हवाई इन्धनको मूल्य घटाएर 132 रुपैयाँ प्रति लिटर बनाउँदा प्रति लिटर 5 रुपैयाँका दरले घटेको हो। परराष्ट्र मन्त्री आर्जु राणा देउबाले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भ्रमणको तयारी सुरु गरिसकेको बताएकी छन्। हालै भारत भ्रमण सकेर फर्किएकी राणाले आफूले प्रधानमन्त्री केपी शर्मा ओलीले पठाएको नेपालको राजकीय भ्रमणको निमन्त्रणा पत्र मोदीलाई दिएको र उनले त्यसको तयारीका लागि सम्बन्धित निकायलाई तत्कालै निर्देशन दिएको जानकारी गराएकी छन्। मंगलबार अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा परराष्ट्र मन्त्री राणाले आफूले भारतीय प्रधानमन्त्री मोदीसँगको शिष्टाचार भेटमा दुई मुलुकबीचको आपसी सम्बन्धलाई अझै उचाइमा पुर्याउने विषयमा जोड दिएको पनि प्रस्ट्याइन्। उनले भनिन्, भारत भ्रमणको क्रममा मैले सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको तर्फबाट भारतका प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई व्यक्त गर्नुभएको न्यानो अभिवादन शुभकामना प्रवाह गर्नुका साथै नेपालको राजकीय भ्रमणका लागि उहाँले दिनुभएको निमन्त्रणालाई पनि औपचारिक रूपमा हस्तान्तरण गरे र त्यसको उहाँले सहर्ष स्वीकार गरेर आफ्नो टिमलाई भ्रमणको एउटा टाइम बनाउन भनेर त्यही बेलामा आदेश पनि गर्नुभएको थियो। परराष्ट्र मन्त्री देउबाले आफूले भारत भ्रमणको क्रममा त्यहाँका समकक्षी एक जयशङ्करसँग दुई मुलुक बीचमा विगतमा भएको सम्झौता कार्यान्वयन गर्ने विषयमा छलफल गरेको पनि बताएकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानका मौलिक हक, मानव अधिकार सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई आत्मसात गर्दै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गरिने बताएका छन्। राष्ट्रिय मानव अधिकार आयोगद्वारा आयोजित लैङ्गिक समावेशीकरण सम्बन्धी एसिया प्रशान्त क्षेत्रका मानव अधिकार संस्थाहरूको 3 दिने अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उनले नेपालको संविधानले मौलिक अधिकारका धेरै सवाललाई लिपिबद्ध गरेको बताएका छन्।
उनले भने, नेपालको संविधानले मौलिक अधिकारका धेरै सवाललाई लिपिबद्ध गरेको छ। अब त्यसको अक्षरशः पालनाका लागि सरकार प्रतिबद्ध छ। जाति प्रथालाई कानुनी रूपमै अन्त्य गरेको छौँ। संविधान बन्नु अघि नै संसदबाट राज्यका तिनै तहका सबै निकायमा कम्तीमा 33% महिला सहभागिताको सुनिश्चितता गरिएको जनाउँदै उनले यसलाई सानो उपलब्धि मान्न नसकिने भनाइराखेका छन्। नेपालले पहिलो महिला राष्ट्रपति, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख र मुख्य सचिव पाइसकेको उदाहरण प्रस्तुत गर्दै राज्यका सबै निकायमा महिला सहभागिता बढाउन आवश्यक सहजीकरण भइरहेको पनि जिकिर गरेका छन्। नेपालमा अझै पनि 20% नागरिक निरपेक्ष गरिबीको रेखामुनि रहेको र गरिबी निवारणको लक्ष्य पूरा नगरिकन सबै नागरिकलाई आधारित अधिकारबाट सम्पन्न गराउन सम्भव नहुने बताएका हुन्। उनले भने, हामीले संविधानका मौलिक अधिकारका मर्म र भावनालाई पूर्णत कार्यान्वयन गर्नेछौँ। अन्तर्राष्ट्रिय प्रतिबद्धता र सम्झौताको कार्यान्वयनप्रति प्रतिबद्ध छौँ। नेपालको गरिबी उन्मूलन गर्नेछौँ। समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्य पूरा गर्नेछौँ। मुलुकलाई समृद्ध नबनाई जनतालाई खुसी बनाउन नसकिने स्पष्ट गर्दै उनले सामाजिक न्याय र समानताको साझा लक्ष्य प्राप्तिका लागि सरकार र मानव अधिकार आयोगसँगै काम गरिरहेको अवगत गराएका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सांसद शंकर भण्डारीले सरकार प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई बर्खास्त गर्न माग गरेका छन्। मन्त्री गुरुङले प्रहरी संगठनका प्रमुख आइजिपीलाई अपशब्द बोलेको भन्दै भण्डारीले बर्खास्त गर्न विज्ञप्ति मार्फत माग गरेका हुन्। देशको सुरक्षा कायम गर्ने जिम्मा लिएको प्रहरी संगठनका प्रमुखलाई नेपाल सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार मन्त्रीबाट सार्वजनिक स्थलमा अपशब्द व्यक्त भएकोमा मैले त्यसको घोर भर्त्सना गर्दै प्रधानमन्त्रीले सञ्चार मन्त्रीलाई बर्खास्त गर्न आह्वान गर्दछु, भण्डारीले भनेका छन्। मन्त्री गुरुङले गत शनिबार पोखरामा भएको पत्रकार सम्मेलनमा बोल्दै आइजिपीको जिब्रो थुत्नुपर्ने अभिव्यक्ति दिएका थिए। मन्त्री गुरुङले अराजक अभिव्यक्ति दिएको भन्दै आलोचना भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि उनलाई सचेत गराएका थिए। त्यस्तै नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। मंगलबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले आफू सत्ता पक्षकै भए पनि मन्त्री गुरुङको अभिव्यक्ति आपत्तिजनक रहेको बताएका हुन्। उनले मन्त्रीहरूलाई जिब्रोमा ब्रेक लगाउन पनि आग्रह गरेका छन्। सांसद खतिवड़ाले त्यसबारेमा सदनमा जवाफ दिन पनि माग गरे। उनले गण्डकीमा मन्त्री पद पैसामा बिक्री गर्न सुरु भएको हो कि होइन भन्दै सरकारसँग जवाफ पनि मागेका छन्। सांसद सुमित्रा विशीले अविरल वर्षाका कारण कर्णाली राजमार्गको दर्जनौं स्थानमा पहिरो गई सवारी आवागमन अवरुद्ध रहेको, स्थानीय जनजीवन प्रभावित भएको भन्दै तत्काल सहज प्रबन्ध गर्न सरकारको ध्यानाकर्षण गराएकी छन्। राष्ट्रिय सभाको आजको बैठकको विशेष समयमा बोल्दै उनले कर्णाली राजमार्गको मर्मत सम्भारमा सरकारले विशेष चासो देखाओस् भन्ने माग गरे। उनले सडक निर्माणका क्रममा प्रयोग हुने डोजरका कारण बाढी पहिरोमा वृद्धि भएको पाइएकाले त्यसलाई नियन्त्रण गर्न सुझाव दिएकी छन्। पहिरो नजाने गरी सडक पूर्वाधार निर्माण गर्न आग्रह गर्दै सांसद विशीले कर्णाली राजमार्गलाई मृत्यु राजमार्गका रूपमा परिचय बनाएकाले तत्काल स्थानीयको माग सम्बोधन गर्नुपर्ने बताएकी हुन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। डेमोक्रेटिक रिपब्लिक अफ कंगोको सबैभन्दा ठूलो जेलमा साताव्यापी रूपमा चलेको जेल तोड्ने प्रयासका क्रममा कम्तीमा 129 जनाको मृत्यु भएको आन्तरिक मन्त्रीले मंगलबार बताएका छन्। यस घटनामा मृत्यु भएका मध्ये 24 जनाको चेतावनीपछि गोली हानेर मृत्यु भएको बताउँदै मन्त्री ज्याकबेन साबानीले एक भिडियो सन्देश मार्फत घटनाको जानकारी गराएका हुन्। उनका अनुसार राजधानी किन्सासाको मकाला जेलमा कम्तीमा 59 जना घाइते भएका छन्। यस घटनामा धेरै मानिसहरूलाई कुल्चिएको वा तथा भिडभाडमा प्रभावित भएको र धेरै महिलाहरू बलात्कृत भएको मन्त्रालयले जनाएको छ। प्रत्यक्षदर्शीहरूले सोमबार जेल परिसरमा लामो समयसम्म गोली चलेको तथा तनावपूर्ण अवस्था सिर्जना भएको बताएका छन्। एक इलेक्ट्रिसियन टड्डी सोसोले घटनापछि सुरक्षा बलका गाडीले शव लिएर गएको देखेको पनि बताएका हुन्। सरकारका प्रवक्ता प्याट्रिक मुयाले राष्ट्रिय टेलिभिजनलाई हाल स्थिति नियन्त्रणमा रहेको बताएका छन् भने अधिकारीहरूले कति कैदीहरू भागे वा भाग्ने प्रयास गरे भन्ने बारे केही उल्लेख गरेका छैनन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। वर्षाका कारण नेपाली राष्ट्रिय क्रिकेट टोलीले श्रीलङ्का डेभलपमेन्ट 11 सँग खेल्ने भनिएको पहिलो अभ्यास खेल रद्द भएको छ।
टस समेत हुन नसकी खेल रद्द भएको हो। क्यानाडामा हुने विश्वकप लिग 2 को अन्तिम तयारीका लागि नेपाली टोली श्रीलङ्का भ्रमणमा रहेको छ। श्रीलङ्कामा नेपाली समय अनुसार बिहान 10:15 बजे सुरु हुने भनिएको खेल भारी वर्षाका कारण रद्द भएको हो। नेपालले सोही टोलीसँग बुधबार र शुक्रबार पनि अभ्यास खेल खेल्ने भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। सहकारीको रकम दुरुपयोग सम्बन्धमा गठित छानबिन समितिको समयावधि 15 दिन थप। संयोजक थापाले राखेको प्रस्ताव बहुमतले पारित। मोदीको नेपाल भ्रमणको तयारी सुरु भइसकेको परराष्ट्र मन्त्री आर्जु राणाद्वारा दावी। तयारीका लागि सम्बन्धित निकायलाई तत्कालै निर्देशन दिएको जानकारी। नेपालको गरिबी उन्मूलन गरेर समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पूरा गर्ने प्रधानमन्त्री ओलीको भनाई। लक्ष्य पूरा नगरिकन सबै नागरिकलाई आधारित अधिकारबाट सम्पन्न गराउन सम्भव नहुने जानकारी। कंगोमा जेल तोडेर भाग्ने क्रममा 129 जनाको मृत्यु। जेल परिसरमा लामो समयसम्म गोली चलेर तनावपूर्ण अवस्था सिर्जना भएको प्रत्यक्षदर्शीहरूको भनाई। र वर्षाका कारण नेपाल र श्रीलङ्का डेभलपमेन्ट बीचको पहिलो अभ्यास खेल रद्द। 3 मध्ये बाँकी 2 अभ्यास खेल बुधबार र शुक्रबार खेल्ने। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।